यो विशेष दिन म तपाईहरुको सामुने यति धेरै दर्शकहरूको सामुने र तपाईहरुको अमूल्य समय मिलाएर हाम्रो यो सिनेमालाई साथ दिन अथवा यो विशेष चाहिँ कार्यक्रमलाई चाहिँ जो विशेष अभियानलाई साथ दिन तपाईहरु पाल्नुभयो, सम्पूर्ण तपाईहरुको साथप्रति नमन टक्र्याउन चाहन्छु। र यो समय यो भाषणभन्दा पनि तपाईहरुप्रति आभार प्रकट गर्दै चलचित्र हेर्ने पक्कै पनि तपाईहरुको मुड बनेको होला र चलचित्र हेर्न सँगै बसेर त्यसपछि फेरि हामी तपाईहरुको सामुने बसेर गफसफ गर्नेछौँ। Thank you, thank you.
यो देशलाई हामीले एउटा प्राथमिक उपचारको जस्तै कुनै पनि घटना हुँदाखेरिमा हामीले कसरी उहाँ चाहिँ सहयोग गर्न सक्छौँ। हाम्रो देशमा अलिकति अप्ठ्यारो छ, जुन बाटोघाटो सुविधा छैन र त्यसै गरी अलिकति एम्बुलेन्सको सुविधा नरहेकोले हामीले चाहिँ यो एउटा फर्स्ट एड को कार्यक्रमले चाहिँ देशमा एउटा बिरामीहरूलाई हस्पिटल पुर्याउनलाई सहयोग गर्नेछौँ। सबै महानुभावहरूलाई मेरो नमस्कार र यो प्रोग्राम हेरिदिनु हुन र आउनुभएका जुन महान कलाकारहरूलाई जुन हजुरहरूले दिनुभएको मायाले उहाँहरूलाई हौसला बढ्नेछ भन्दै म यस दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you.
सबैलाई नमस्ते। आजको यस हाम्रो च्यारिटी कार्यक्रमका प्रमुख अतिथि गैर आवश्यक अन्तर्राष्ट्रिय समन्वय समितिका डिप्युटी रिजनल कोअर्डिनेटर गोपाल कणेलज्यू, नेपालबाट पाल्नुभएका आदरणीय अग्रज कलाकार साथीहरू, आइसी सदस्य ठाकुर प्रसाद ढुङ्गानाज्यू, नेपाली एयरलाइन्सका कन्ट्री म्यानेजर रमेश पौडेलज्यू, बिजनेस काउन्सिलका कोषाध्यक्ष एकेन्द्र थापाज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका साथीहरू र युएमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो तर्फबाट एवं गैर आवश्यक राष्ट्रिय समन्वय समिति तर्फबाट नमस्ते भन्न चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई सम्पूर्ण दर्शक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले जुन उद्देश्य अनुसार यो च्यारिटी कार्यक्रम राखेका छौँ, फर्स्ट चरणमा हामीले नेपालमा हाम्रो ओमजी मार्फत विभिन्न जिल्लाहरूमा प्राथमिक उपचार।
म आजभन्दा झन्डै 13-14 वर्ष अगाडि जस्तो लाग्छ, म त्यो जिल्लाका एकजना मेरो आदरणीय अङ्कल श्याम सुन्दर रिजालज्यूले एउटा चलचित्र बनाउनु भएको थियो। तत्कालीन समयमा सानै उमेरमा चाहिँ पराई घर भन्ने जुन चाहिँ बागलुङमा सुटिङ भएको थियो, त्यतिखेर मैले रमेश उप्रेतीज्यूको पहिलो मुभी, सायद मेरो जीवनको पनि पहिलो मुभी हुनसक्छ, त्यो यात्रासँगै उहाँको पहिलो मुभी हेरेको थिएँ र दोस्रो यात्रा उहाँसँगै सँगै बसेर हिजोदेखि लगातार रूपमा हेर्दैछु। हिजो आधा जति चलचित्र हेर्ने मौका मिल्यो। उहाँको साहस,